2019 को नोभेम्बर 2 मा आफ्नो नक्सामा राखेर यो चाहिँ integral part of India, sovereign territory of India भन्दै आइरहेको छ। जुन हाम्रो जमिन हो, हामी सोभरेन टेरिटोरी अफ नेपाल भन्छौँ, उसले सोभरेन टेरिटोरी अफ इन्डिया भन्छ। अनि हामी वार्तामा उसलाई बोलाउन सक्दैनौँ, उसले हामीलाई वार्तामा बोलाउँदैन। वार्ताको कुरा आयो भने पनि त्यसलाई टार्छ। पहिले एकपल्ट कोभिड भन्यो, कहिले कहीँ हामी व्यस्त छौँ भन्यो, कहिले हाम्रो चुनाव छ भन्यो, अनि यसरी ऊ सार्दै जाने। अनि उसले वार्ता किन टारिराखेको छ भन्दाखेरि सबै प्रमाण हामीसँग छन्, उसँग चाहिँ बसेको म बसिरहेको छु भन्ने मात्रै एउटा प्रमाण छ, हैन। अनि यो ज्यादतीका विरुद्धमा हाम्रो प्रधानमन्त्रीले गएर चाहिँ आँखामा आँखा जुधाएर कुरा गर्न सक्नुहुन्छ? हामीले त त्यो अपेक्षा गर्छौँ,
सक्नुहुन्छ होला योचोटिको भ्रमणमा?
त्यो आशा गरौँ, किनभने उहाँ नै एउटा व्यक्ति, त्यस्तो व्यक्ति हो जसले चाहिँ गर्न चाहँदा गर्न सक्नुहुन्छ। यो षड्यन्त्र पनि होइन, सहकार्य पनि होइन, यो नरेन्द्र मोदीको बाध्यता हो। कसरी भन्नुहुन्छ भने अस्ति भर्खरै पहलगाम प्रकरण त हामीले सुनेकै हो, पाकिस्तान र इन्डिया बिचको सैन्य द्वन्द्व, त्यसमा चाहिँ नराम्ररी पराजित भयो इन्डिया। यद्यपि उसले त संसारभरि अब आफ्ना प्रतिनिधि पठाएर हामीले जित्यौँ भनिरहेको छ। तराईका पार्टीहरूले यो विषयमा त केही पनि बोल्दैनन्, उनका आफ्ना भोटरहरू रोइरहेछन्, खेत बाँझो छ, पानी पिउन पाएको छैन, 450 मिटरसम्म खन्दाखेरि पनि गाड्दाखेरि पनि पानी आएन भन्ने समाचार आएको छ। तर चाहिँ त्यही ठाउँबाट चाहिँ नदी बगेर गएको छ, तर त्यहाँबाट नहर ल्याउने काम कोही पनि गर्दैनन्। त्यो किन भन्दा इन्डियाले खबरदार मेरो पानीमा घट्ने गरी यहाँ केही पनि गर्न पाउँदैन भनेपछि डराएर बसिरहेको छन्। मलाई चाहिँ एउटा कुरामा विश्वास के भएको छ भने 84को चुनावमा ग्रेटर नेपाल भन्ने कुरा पनि एउटा पार्टीहरूको एजेन्डा बन्छ र यस्तो परिस्थिति उत्पन्न हुन्छ कि ग्रेटर नेपालको कुरा नउठाउनेलाई भोट दिइँदैन भन्ने कुरा पनि आउन सक्छ, हैन। त्यो त्यतातर्फको पनि हाम्रो चाहिँ प्रयास छ। उहाँलाई सदाशयतापूर्वक हेरेको चाहिँ उहाँले इतिहासको निर्माण गर्नुभयो, चुचे नक्सा बनाउनु भयो। चुचे नक्सा केपी शर्मा ओली नआएको भए भन्दैन थियो। विद्यादेवी भण्डारी ले चाहिँ नेपालमा पार्टीभित्र पनि अनि चिनिया कार्ड खेलिराखेको, चिनियाको प्रभाव र शक्ति मसँग छ भनेर भनेको, त्यस कारणले त्यो कुरा चाहिँ इन्डियाको लागि पनि त्रासजनक हो है भन्ने कुरा देखाएको हुनाले अनि केपी शर्मा ओलीलाई बोलाइयो, हतार हतार भन्ने पनि छ, हैन।
हतार हतार
अब यस्तो पनि अवस्था छ कि अहिले यहाँको राजनीति यस्तो अस्थिर भएर गएको छ कि उहाँ चाहिँ इन्डिया भ्रमण गर्नुभन्दा पहिले नै सत्तामा उलटपुलट हुने सम्भावना पनि उत्तिकै देखिन्छ।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष तथा ग्रेटर नेपाल कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँहरू सबैलाई धन्यवाद।
अब अहिले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको मिति सार्वजनिक भए मिडियामा होइन, अब परराष्ट्र मन्त्रालयले अझै थाहा छैन त भनिरहेको छ, तर जे होस् भ्रमण चाहिँ तोकियो, फिक्स भयो होइन। त्यो भ्रमणको औचित्य भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मोत्सव पारेर भएको छ होइन, त्यो औचित्य तपाईँलाई कसरी प्रश्न पार्नुहुन्छ, बुझ्नु भएको छ?
छिमेकी देशको प्रधानमन्त्रीले मेरो जन्मोत्सवमा आएर मलाई शुभकामना सशरीर भौतिक रूपमै दियोस् भन्ने उत्कट अभिलाषा नरेन्द्र मोदीले राखेको हो कि भन्ने भान पर्यो, किनभने आफ्नै जन्मोत्सवमा बोलाएको हुँदा। र त्यसले चाहिँ दुईटा प्रधानमन्त्रीका बिचमा सद्भाव विकास गर्ने कुरामा चाहिँ त्यसले प्रभावकारी भूमिका खेल्छ अवश्य नै। तर हामी चाहिँ नरेन्द्र मोदीलाई खुसी पार्ने वा इन्डियाली राष्ट्रपतिलाई खुसी पार्ने अथवा त्यहाँको विदेश मन्त्रीलाई खुसी पार्ने के का निमित्त हामीले पाउने के? त्यो इन्डियाले 2072 सालमा नेपालले घोषणा गरेको संविधानलाई अहिलेसम्म मानेको छैन। त्यसको उदाहरणका रूपमा संविधान दिवसको दिनमा नेपालको राष्ट्रपतिले नेपालभरि रहेका विदेशी कूटनीतिक नियोगका प्रमुखहरूलाई र अरू कर्मचारीलाई समेत निमन्त्रणा गरेर रात्रिभोज दिने परम्परा बसिसकेको छ। तर त्यहाँ अहिलेसम्म इन्डियाको राजदूत आएर बसेको छैन। त्यो के भने उनीहरूले रिजर्भेसन राखेका छन्, त्यो के भने हामीले संविधान मानेका छैनौँ, यो विभेदकारी छ भन्ने कुरा आज पनि त्यो कायम छ उनीहरूको, हैन। अनि उसले चाहिँ नेपालको संविधानलाई नमान्नु भनेको के हो, त्यतातिर जानु पर्यो। अर्को कुरा हामीले इन्डियासँग अपेक्षा गरेको कुरा चाहिँ के हो भने उसले थिचोमिचो नगरोस्, हाम्रो सिमाना आकाश नमिचोस्, धरती नमिचोस्, हाम्रो चाहिँ किसानको चाहिँ सीमावर्ती जमिनमा चाहिँ बाँध बाँधेर चाहिँ नडुबाओस् जमिन, त्यो हो नि हाम्रो अपेक्षा। तर त्यो त पुरा भएको छैन। अनि विभिन्न किसिमका चाहिँ जल सम्झौताहरू चाहिँ भएका छन्, कोशीमा, गण्डकीमा, महाकालीमा, त्यहाँ चाहिँ हामीले पाउनुपर्ने जति पानी पाएको छैनौँ। अनि उब्रिएको पानी जस्तो नेपालले प्रयोग गरेको पानी बापत चाहिँ उसले हामीलाई पैसा तिरेको पनि छैन। त्यसै गरी डाउन स्ट्रिम बेनिफिट भन्ने हुन्छ अर्को अन्तर्राष्ट्रिय जल सिद्धान्तमा, जल सन्धि सम्बन्धी जलस्रोत सम्बन्धी चाहिँ अन्तर्राष्ट्रिय कानुन र त्यसका अभ्यासहरूमा। अनि हामीले चाहिँ बाढी पहिरो भोगेर त्यो नदीमा बाट पानी पठाउने प्राकृतिक रूपमै गएको छ, तर के भने नेपालको भूमि भएर गएको छ, हामीलाई दुःख दिएर गएको छ, हामीलाई चाहिँ बाढी पहिरोले सताएर त्यो पानी चाहिँ त्यहाँ पुगेको छ। अनि त्यसबाट प्राप्त गरेको उसले जुन सिँचाइ गर्छ त्यसबाट पनि त केही न केही अंश नेपालले पाउनुपर्ने, त्यतातिर त झन् कुरै उठेको छैन। अनि अब यो कालापानीको कुरा गरौँ। कालापानी चाहिँ नेपालको सार्वभौम सत्ता सम्पन्न जमिन हो। त्यो कुरा चाहिँ सुगौली सन्धिभन्दा पछाडि तत्कालै वंशाकै पालामा त्यो स्थापित भएको मान्यता हो। त्यसलाई चाहिँ अङ्ग्रेजहरूले पनि स्वीकार गरेको चाहिँ त्यसका प्रमाणहरू छन्। तर त्यो सबैलाई व्यवस्था गर्दै इन्डियाले चाहिँ 2019 को नोभेम्बर 2 मा आफ्नो नक्सामा राखेर यो चाहिँ integral part of India, sovereign territory of India भन्दै आइरहेको छ। जुन हाम्रो जमिन हो, हामी सोभरेन टेरिटोरी अफ नेपाल भन्छौँ, उसले सोभरेन टेरिटोरी अफ इन्डिया भन्छ। अनि हामी वार्तामा उसलाई बोलाउन सक्दैनौँ, उसले हामीलाई वार्तामा बोलाउँदैन। वार्ताको कुरा आयो भने पनि त्यसलाई टार्छ। पहिले एकपल्ट कोभिड भन्यो, कहिले काहीँ हामी व्यस्त छौँ भन्यो, कहिले हाम्रो चुनाव छ भन्यो, अनि यसरी ऊ सार्दै जाने। सार्दै गएपछि ऊ त बसिरहेको छ, ऊ त बसाइ लम्ब्याउन चाहन्छ। अनि हामी चाहिँ डेडलाइन तोक्न सक्दैनौँ, डेडलाइन तोक्न उसलाई बाध्य पार्न सक्दैनौँ, होइन। अनि त्यहाँबाट इन्डियाली सेना कहिले हट्छ? चुच्चे नक्सा त बन्यो, तर जमिनमा हामी टेक्दैनौँ। यो धेरै पटक हामीले दोहोऱ्याइसक्यौँ। तर हामी अपेक्षा गर्छौँ हाम्रो प्रधानमन्त्री इन्डिया गएको बेलामा यो विषयमा चाहिँ निर्कोल होस्, एउटा वार्ताले एउटा चाहिँ निष्कर्षको रूपले होस्, होइन? इन्डियाको हो भन्ने कुरा प्रमाणित गरोस् इन्डियाले, हाम्रो हो भन्ने कुरा हामीले प्रमाणित गर्न सक्छौँ। अनि उसले वार्ता किन टारिराखेको छ भन्दाखेरि सबै प्रमाण हामीसँग छन्, उसँग चाहिँ बसेको म बसिरहेको छु भन्ने मात्रै एउटा प्रमाण छ, होइन। अनि यो ज्यादतीका विरुद्धमा हाम्रो प्रधानमन्त्रीले गएर चाहिँ आँखामा आँखा जुधाएर कुरा गर्न सक्नुहुन्छ? हामीले त त्यो अपेक्षा गर्छौँ,
सक्नुहुन्छ होला योचोटिको भ्रमणमा?
त्यो आशा गरौँ, किनभने उहाँ नै एउटा व्यक्ति, त्यस्तो व्यक्ति हो जसले चाहिँ गर्न चाहँदा गर्न सक्नुहुन्छ, होइन। पूर्व प्रधानमन्त्रीहरूले गर्न सक्नु भएन, तर उहाँले चाहिँ मैले चुच्चे नक्सा बनाएँ, त्यहाँको जमिनबाट चाहिँ इन्डियाली सेना हटाउँछु, त्यो प्रस्ताव गर्छु भन्न सक्नुहुन्छ। यहाँ कुरा के आयो भने अब अङ्ग्रेजीमा एउटा उखान छ नि, हु बेल the CAT भन्ने, बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भन्दाखेरि चाहिँ पूर्व प्रधानमन्त्रीहरू कसैले पनि बाँध्न सकेनन्, उहाँले बाँध्नुहुन्छ कि? त्यो एउटा चाहिँ आश गरेको कुरा
त्यो आस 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 गर्नु सकिने ठाउँ छ?
सकिने ठाउँ होइन, उहाँले गर्न सक्नुहुन्छ कि भन्ने लागेको हो। किनभने उहाँले बिआरआई सम्झौतामा हस्ताक्षर गर्नुभयो, अनि चिनसँग चाहिँ पारवन सम्झौता गरेर पारवन बिन्दु पनि तय गर्नुभयो, होइन। अनि यसले गर्दाखेरि उहाँले चाहिँ गर्न चाहँदा गर्न सक्नुहुन्छ, तर के भने नेपालको प्रधानमन्त्री नेपाली जनताले चाहेको कुरा हामीले चाहिँ इन्डियासँग जबरजस्ती माग्न खोजेको होइन नि त, हाम्रै जमिन हामीलाई देऊ पो भनेको,
आफ्नो सेना हटाऊ।
त्यसबाट तिम्रो सेना हटाऊ भनेको छ, होइन। अनि हामीले त के भन्नु, त्यो नेपालका मान्छेहरू इन्डियामा कुन कुन प्रान्तमा बस्छन् भन्ने कुरा सबैलाई थाहा छ, त्यहाँको जमिनको त हामीले कुरै गरेका छैन, होइन। कुरै गर्ने हो भने त हामी हाम्रो नदीहरूबाट बगेर गएको माटो गङ्गा नदी हुँदै ब्रह्मपुत्र नदी हुँदै जुन चाहिँ बङ्गालको खाडीमा बस्छ, त्यहाँ चाहिँ एउटा टापु न्युमुरे टापु भन्ने बनाएको छ। त्यो टापुमा अहिले बङ्गलादेश र इन्डियाको बिचमा विवाद छ। बङ्गलादेशले एकपल्ट यसमा नेपालले पनि दाबी गर्नु पऱ्यो, किनभने नेपालको माटो बगेर आएर चाहिँ यो बनेको हो भन्ने कुरा थियो, तर नेपालले चाहिँ दाबी गरेन, होइन। अनि हामीले त त्यस्ता कुराहरूमा चाहिँ आफ्नो प्रस्ताव राख्नु पऱ्यो कि त्यो टापुमाथि पनि हाम्रो दाबी हुनु पऱ्यो।
अब हाम्रो प्रधानमन्त्रीले यो भेटमा यी कुराहरू एजेन्डा त अझै तय भएका त छैनन्, तर यी एजेन्डा चाहिँ नेपाली जनताको तर्फबाट प्रधानमन्त्रीले चाहिँ राखिदिए हुन्थ्यो भन्ने त छ। यो भेट धेरै लामो समयपछि प्रधानमन्त्रीको भारत भ्रमणको मिति तय भयो भन्ने त सुनियो होइन, अझै के हुन्छ त्यो भन्न त बाँकी नै छ। यो भ्रमण यति लामो समयपछि जब भारतले बोलाएको छ नि, यो भारतको षड्यन्त्र या सहकार्य के होला?
हजुर, यो षड्यन्त्र पनि होइन, सहकार्य पनि होइन, यो नरेन्द्र मोदीको बाध्यता हो। कसरी भन्नुहुन्छ भने अस्ति भर्खरै पहलगाम प्रकरण त हामीले सुनेकै हो, पाकिस्तान र इन्डिया बिचको सैन्य द्वन्द्व, त्यसमा चाहिँ नराम्ररी पराजित भयो इन्डिया। यद्यपि उसले त संसारभरि अब आफ्ना प्रतिनिधि पठाएर हामीले जित्यौँ भनिरहेको छ होइन। अनि उसँग त द्वन्द्व नै छ अहिले पनि, श्रीलङ्कासँग त्यस्तै छ, बङ्गलादेशसँग त्यस्तै छ, भुटानसँग सामान्य रूपमा छ, तर के भने भुटान पनि उसको पन्जाबाट फुत्किन खोजिरहेको छ। मालदिप्सले त के अरे आउट इन्डिया आउट भनेर चाहिँ नारै लगाएको हो अहिलेका राष्ट्रपतिले। राष्ट्रपति भएपछि पनि सेना हटाइदिएकै हो। त्यस कारणले कतै पनि सम्बन्ध राम्रो छैन। किनभने नेपालसँग त सम्बन्ध राखौँ कमसेकम, फेरि उसको नरेन्द्र मोदीका चाहिँ प्रतिपक्षी दलका नेताहरूले पनि तैँले सम्बन्ध बिगारिस् छिमेकीहरूसँग, के छ यसको फाइदा भनेर प्रश्न गरिरहेका छन्। त्यस कारणले बोलाइदिँदाखेरि सम्बन्ध सुध्रिन्छ भने बोलाइदिउँ, एक कप चिया खुवाउँ भन्ने चाहिँ नरेन्द्र मोदीको इच्छा हो भन्ने लाग्छ होइन। नत्र भने अब हामीलाई चाहिँ 72 सालमा भूकम्प आएर ठेलठुलो भएको अवस्थामा नाकाबन्दी गर्ने नरेन्द्र मोदीले कुन मानवताको आधारमा चाहिँ हामीसँग कुरा गर्ने? उसले हाम्रो गल्ती भयो त्यो बेलामा, मिस्टेक चाहिँ मान्छेबाट हुन्छ, देशबाट पनि भयो, यसलाई चाहिँ मित्रताको हिसाबले बिर्सिदिनु होला भन्यो भने नरेन्द्र मोदी सानो हुन्छ? हुँदैन।
अघोषित नाकाबन्दी थियो होइन, त्यो कुरा फेरि कूटनीतिक रूपमा बोल्न पनि नमिल्ने हो कि?
होइन, मैले चाहिँ अब त्यो नाकाबन्दीको कुरा पनि उठाइदिनु पऱ्यो भनेको होइन, तर के भने त्यो किसिमको नृशंसता, त्यो किसिमको बर्बरता, त्यो किसिमको अमानवीयता अनि भन्ने बेलामा विश्वमा चाहिँ हाम्रो सम्बन्ध सबभन्दा बढी राम्रो नेपालसँग छ भन्ने, अनि त्यही नेपाललाई चार चार पटक नाकाबन्दी गर्ने, अनि हाम्रो प्रधानमन्त्रीले बोल्ने बेलामा के बोल्ने? तपाईँले सुन्नुभएको छ, सार्वभौम सत्ता समान हुन्छ, इन्डियाको सार्वभौम सत्ता ठुलो छैन, नेपालको सानो छैन, यो बराबर छ। बराबर छ भने बराबरीको आधारमा मित्रता हुनु पर्यो, बराबरीको आधारमा पानीको बाँडफाँड हुनु पर्यो। पानी हाम्रो हैकम उसको, पानी हाम्रो, अनि चलन उसको, भोग चलन उसको। अब तपाईँलाई थाहा भएकै कुरा हो, गण्डक नहरमा चाहिँ यस्तो किसिमको सम्झौता छ कि त्यसमा लेखिएको छ एउटा बुँदामा, सम्झौता भएको बखत यो नहरमा जति क्युसेक पानी बग्छ त्यहाँ उल्लेख गरेको छ क्युसेक, अनि त्यो क्युसेकभन्दा एक क्युसेक पनि घट्ने गरी नेपालले उत्तरतिर कुनै पनि जलस्रोतसँग सम्बन्धित संरचना निर्माण गर्न पाउने छैन भनेको छ। यस्तो हुन्छ सम्झौता। अनि कोशी सम्झौता 99 वर्षको छ, हेर्नुहोस् यो महत्त्वपूर्ण कुरा। एउटा त्यसको बारेमा एउटा चर्चा के छ भने त्यो 50 वर्षको लागि भनेर चाहिँ सम्झौता भएको थियो होइन। पहिले त ड्राफ्ट हुन्छ नि, अनि ड्राफ्ट चाहिँ नेपाली पक्षले पनि हेऱ्यो, इन्डियाले त हेर्ने भइहाल्यो। अनि ड्राफ्टलाई फेरि अर्को प्रिन्ट निकालेर कमा फुल स्टप केही बिगारिदिने, अनि यसलाई सच्याउनु पऱ्यो भन्ने, अनि सच्याउँदाखेरि चाहिँ त्यो 50 वर्षको ठाउँमा 99 वर्ष लेखेको थियो क्या इन्डियाले। अनि सही भयो, सही त भइसक्यो।
त्यो सही गर्दाखेरि नहेर्ने प्रवृत्ति भर्खर होइन हाम्रो संसदमा पनि भयो।
होइन, नहेर्ने भन्दा पनि के भयो भने यो त झुक्क्याएको भयो नि त। पहिले 50 राख्ने अनि त्यो ड्राफ्टमा, अनि फाइनल गरेर ल्याउँछु अर्को प्रिन्ट गरेर भनेपछि अनि त्यो प्रिन्टमा चाहिँ सही पार्ने होइन। अब कहाँनिर थियो त्यो नहेर्नु चाहिँ त फेरि पनि कमजोरी थियो नेपालको, तर ज्यादा चाहिँ बदनियत त इन्डियाको हो नि। यो जलस्रोतसँग सम्बन्धित सम्झौताहरूमा उसको जुन बदनियत देखिन्छ त्यो बदनियतबाट हामी एकदम घाटामा परेका छौँ। त्यो घाटालाई पूर्ति गर्ने अथवा त्यसलाई कम गर्ने अथवा चाहिँ अर्को उदाहरण म तपाईँलाई भर्खरै दिन्छु कि तपाईँले आज समाचार हेर्नुभयो होला दैनिकहरूमा, खास गरी कान्तिपुर दैनिकमा चाहिँ तराईमा धाँजा फाटेर चाहिँ धान सुक्न लागेको छ अनि खानेपानी पाएको छैन। अनि त्यही तराई भएर कोशी बग्छ, त्यही तराई भएर गण्डकी बग्छ, त्यही तराई भएर मेची बग्छ, त्यही तराई भएर राप्ती बग्छ, त्यही तराई भएर महाकाली बग्छ, कर्णाली बग्छ। अनि नेपालको तराईमा सिँचाइ गर्नुको निमित्त कसले रोक्यो? तराईका पार्टीहरूले यो विषयमा त केही पनि बोल्दैनन्। उनका आफ्ना भोटरहरू रोइरहेछन्, खेत बाँझो छ, पानी पिउन पाएको छैन, 450 मिटरसम्म खन्दाखेरि पनि गाड्दाखेरि पनि पानी आएन भन्ने समाचार आएको छ। तर चाहिँ त्यही ठाउँबाट चाहिँ नदी बगेर गएको छ, तर त्यहाँबाट नहर ल्याउने काम कोही पनि गर्दैनन्। त्यो किन भन्दा इन्डियाले खबरदार मेरो पानीमा घट्ने गरी यहाँ केही पनि गर्न पाउँदैन भनेपछि डराएर बसिरहेका छन्। अनि मधेसवादी भन्ने दलहरू पनि चुपचाप छन्, कुनै माग गर्दैनन् सरकारसँग। तराईमा त एक वर्षमा सबै नहरहरू बन्छन् सानातिना। सुरुमा पक्की नहर किन बनाउने चाहिँ के अरे माटोकै नहरहरू चाहिँ खोल्न सकिन्छ जसो के अरे सिँचाइको निमित्त, होइन? त यस्तो अवस्था छ भने नेपालको प्रधानमन्त्री इन्डिया जानु चाहिँ अब हाम्रो त के छ भने त्यो त्यहाँ पुगेर चाहिँ प्रमाणपत्र पेस गर्ने, दासताको प्रमाणपत्र पेस गर्ने शैलीमा हाम्रो चाहिँ भ्रमण देखिन्छ के। आँखामा आँखा जुधाएर सिमानाको कुरा गरेर, हक अधिकारका कुरा गरेर एसएसबीले हाम्रो जमिन मिचेको मिचै छ, सीमास्तम्भ ढालेको ढालै छ, अनि त्यो विषयमा नेपाल नबोल्ने, यस्तो गर्नु भएन, मित्रतालाईमा यसले आघात पुर्याउँछ भन्ने कुरा गर्न नसक्ने। अनि त्यहाँ पुगेर म इन्डियामा भ्रमणमा गएँ, मलाई बोलाइदियो, मलाई अनुमोदन गर्यो, यो उपलब्धि हो नेपालको लागि। व्यक्तिगत रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको लागि उपलब्धि होला, मलाई भारतले बोलायो, इन्डियाले मलाई चाहिँ के अरे कमसेकम स्वीकृति दियो, स्वीकार गर्यो मलाई प्रधानमन्त्रीको रूपमा भन्ने उहाँलाई होला। तर हामीले के पायौँ? उहाँ फर्केर आउँदा हाम्रो हातमा उहाँले ल्याएर के दिनुहुन्छ, त्यतातर्फ प्रधानमन्त्रीको ध्यान जानुपर्छ।
प्रधानमन्त्रीले यो कुरा हेक्का राख्ने अवस्थामा हुनुहुन्छ भन्ने कुरा तपाईँलाई पनि विश्वास लाग्छ र यो कुराहरू आँखामा आँखा जुदाएर गर्नुहोला भन्ने पनि तपाईँ आशावादी हुनुहुन्छ। अब तपाईँको नक्सा पछाडि होइन, तपाईँको पछाडि जो नक्सा छ यो ग्रेटर नेपाल भन्ने, यो ग्रेटर नेपालको इस्यु तपाईँ नै प्रधानमन्त्री भएपछि उठाउनुहुन्छ, यो तपाईँभन्दा अगाडि नै कुनै नेताले, कुनै प्रधानमन्त्रीले यो कुरा उठाइदिन्छन्?
हजुर, मलाई चाहिँ एउटा कुरामा विश्वास के भएको छ भने 84को चुनावमा ग्रेटर नेपाल भन्ने कुरा पनि एउटा पार्टीहरूको एजेन्डा बन्छ र यस्तो परिस्थिति उत्पन्न हुन्छ कि ग्रेटर नेपालको कुरा नउठाउनेलाई भोट दिइँदैन भन्ने कुरा पनि आउन सक्छ, होइन? त्यो त्यतातर्फको पनि हाम्रो चाहिँ प्रयास छ। र तपाईँले भन्नुभयो अब म प्रधानमन्त्री हुने भन्ने कुरा चाहिँ यो परिकल्पनात्मक कुरा भयो, होइन? किनभने मेरो उद्देश्य सत्तामा पुग्ने र त्यो झन्डा फहराउने भन्दा पनि यो मुद्दालाई स्थापित गर्ने, कमसेकम सदनमा संसदमा पुगेर बोल्न पाउने प्रयास चाहिँ म गर्छु, होइन? अनि तर तपाईँले अघि भन्नुभयो नि अब कोही व्यक्ति आउला कि, त्यो आशा चाहिँ म पनि गरिरहेको छु, किनभने सम्भावना देखेको छु त्यो चाहिँ,
सम्भावना देख्नुहुन्छ कि त्यो सम्भावनामा को को पर्छ, त्यो खुलाउन मिल्छ?
होइन? त्यो त हजुर
त्यो खुलाउन मिल्छ ती व्यक्तित्वहरू?
होइन, मान्छेहरू भन्छन् अब चाहिँ बालेन शाह पनि चुनावमा लड्ने, उहाँले पनि पार्टी खोल्ने, अनि हर्क साम्पाङले पनि खोल्ने, उहाँहरूले त आफ्नो कार्यालयमा चाहिँ ग्रेटर नेपालको नक्सा राख्नुभयो, इन्डियाले चाहिँ अखण्ड भारतको नक्सा राख्दाखेरि त्यसको जवाब स्वरूप उहाँले राख्नुभयो। त्यही कारणले यी व्यक्तिहरू प्रधानमन्त्री भयो भने नेपालको राष्ट्रियताको चाहिँ सम्वर्धनमा भूमिका खेल्छन् भन्ने कुरा छ। तर यो कुरा पनि त युद्ध स्तरमा अथवा चाहिँ सार्वजनिक रूपमा म यसको म एक्टिभिस्ट हुँ भनेर उहाँहरूले बोलेको त सुनेको छैन। तैपनि उहाँहरूले नक्सा राखेको हुनाले हामी उहाँप्रति आशावादी छौँ। उहाँहरू जस्ता व्यक्ति प्रधानमन्त्री भएको खण्डमा यो जमिन प्राप्त गर्नुको निमित्त उहाँहरूले भूमिका खेल्नुहोला। फेरि यो जमिन पाउने कुरा कसैलाई लाग्ला यो फणिन्द्र नेपालले हावादारी कुरा गरिरहेको छ। म हावादारी कुरा गरिरहेको छैन क्या। इन्डिया आफै 565वटा राज्यमध्ये 552वटा राज्य मिलेर बनेको, पाकिस्तान 13वटा मिलेर बनेको भने उनीहरू चाहिँ यो 1947को जुलाई 18मा त्यहाँ ब्रिटिस पार्लियामेन्टबाट इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा कानुन पास गरेर त्यो कानुन अनुसार बनेको, त्यो इन्डियालीहरूले ब्रिटिसहरूलाई भगाएको होइन, होइन? अनि त्यसैबाट हाम्रो पनि जमिन स्वतन्त्र भएको छ। तर हामीले कुरै गर्दैनौँ। राणाहरूले गल्ती गरे, तर जमिनको मुद्दा यस्तो हो, यसलाई 100 वर्ष होइन 1000 वर्षसम्म पनि उठाउन पाइन्छ। किनभने अहिले पनि केपी शर्मा ओलीले उठाउन सक्नुहुन्छ, होइन? म उहाँलाई चाहिँ दबाब दिने गरी बोल्दिनँ, तर उहाँले एउटा कुरामा केमा ध्यान दिनु पऱ्यो भने तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूले सुन्नुभएको छ, अहिले सिक्किम र दार्जिलिङमा पनि त्यहाँ के भनिँदैछ, त्यहाँका नेताहरूले के भन्दै हुनुहुन्छ भने हामीलाई ज्यादै दबाउने काम भयो, हामीलाई हेपियो। हामी सुगौल सन्धि पछि आएको जमिनसहित हामीलाई चाहिँ विदेशी भनियो। त्यस कारणले हामीलाई यसरी प्रताडित गर्ने हो, अपमानित गर्ने हो, हामीलाई चाहिँ धराशायी पार्ने हो, धुलिसात बनाउने हो भने हामी जुन जमिनबाट छुट्टिएर आएका हौँ हामी त्यहीँ फर्किन्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो नि। तर त्यही आँट यहाँका नेपाली नेताहरूले गरे। यहाँ त केही पनि बोल्दैनन्, कोही पनि बोल्दैनन्। अनि के यो जमिनको मुद्दा चाहिँ ग्रेटर नेपालको मुद्दा फर्टिन नेपालको निजी हो, उसको पेवा हो, यो पाउँदा उसको त्यहाँ घडेरी हुन्छ? त्यो त होइन। यो त सबै 3 करोड नेपालीको मुद्दा हो भन्ने कुरा हो भने यो प्रधानमन्त्री केपी शर्मा ओलीको पनि हो, पूर्व प्रधानमन्त्री प्रचण्डको पनि हो, पूर्व प्रधानमन्त्री माधव नेपालको पनि हो, बाबुराम भट्टराईको पनि हो, झलनाथ खनालको पनि हो, अनि के अरे शेरबहादुर देउवाको पनि हो। तर उहाँहरू त चुप हुनुहुन्छ।
जस्तो तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आजभोलि सदा सहायता राख्नुहुन्छ कि भन्ने हामीलाई पनि भान हुन्छ होइन, तर उहाँ अहिले राजनीतिमा यसरी पेलिनु भयो कि जनताले उहाँलाई चाहिँ देश छोड भन्ने नारा लगाउँछ, पार्टीभित्र उहाँका सहकार्य गरिरहेका जति पनि उहाँका साथीहरू हुनुहुन्थ्यो उहाँहरू सबै एकपछि अर्को निस्किँदै निस्किँदै गएर अहिले नेकपा एमालेमा को छ भन्दाखेरि प्रभावशाली नेताहरू त सबै बाहिर छन् भन्ने तरिकाको त्यो दृश्य देखिरहेको छ कि यो दृश्य कसरी सिर्जित भयो यो पार्टीमा?
हजुर। होइन, त्यो त अब उहाँकै चरित्रले भयो अथवा चाहिँ षड्यन्त्र भयो अथवा चाहिँ परिस्थिति चाहिँ नयाँ ढङ्गले अगाडि बढ्यो होइन। जस्तो कि अब एमाले भित्र चाहिँ अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चिनले बोलाउनु र चिनकै भूमिबाट चाहिँ चिनिया नेताले नै एकजनाले तपाईँले चाहिँ नेपालमा कम्युनिस्ट पार्टीहरूलाई एक गर्ने समायोजनकारी भूमिका खेल्नु पऱ्यो भन्नु, त्यो सामान्य कुरा होइन होइन। मलाई ब्याकिङ छ कसैको भन्नु त्यतातिर पनि लक्षित छ कि भन्ने हामीले अनुमान गर्नुपर्छ। तर मैले चाहिँ केपी शर्मा ओलीप्रति सदाशयता राखेको कारण चाहिँ मलाई उहाँसँग व्यक्तिगत रूपमा लिनु दिनु केही पनि छैन, मैले उहाँलाई भेटेको पनि छैन। उहाँ कतिपटक प्रधानमन्त्री हुनुभयो, मैले अहिलेसम्म भेटेको छैन। एकपटक चाहिँ चुनावमा चाहिँ जावलाखेलको चुनावमा मैले चाहिँ उहाँको सचिवसँग कुरा गरेर त्यहाँ भेट्ने कुरा भएको थियो, तर उहाँले भेट्नु भएन होइन। उहाँलाई बोलाइयो, पर्खाइयो, तर भेट हुन पाएन होइन। अनि मैले चाहिँ बालकोट गएर पनि भेटेको छैन, मैले प्रधानमन्त्री कार्यालयमा पनि भेटेको छैन। तर यसपटक चाहिँ तपाईँ मार्फतै घोषणा गर्दैछु, म प्रधानमन्त्रीले चाहिँ इन्डिया भ्रमण गर्दाखेरि के के कुरा उठाउनुपर्छ भन्ने एउटा सुझाव भनौँ न, त्यो एउटा चाहिँ अर्जी भन्नु पऱ्यो, चाहिँ थालमा राखेर चाहिँ एउटा ज्ञापन पत्र बुझाउने यो प्रयास गर्छु। उहाँलाई अब चाहिँ भेट्न दिनुहुन्छ कि अब चाहिँ प्रधानमन्त्री कार्यालयमा दर्ता गरेर पठाउनुपर्छ कि त्यो चाहिँ अब त्यो पनि थाहा पाइहाल्छ, तपाईँहरूले पत्रकारहरूले थाहा पाउनुहुन्छ। तर मैले चाहिँ उहाँलाई सदाशयतापूर्वक हेरेको चाहिँ उहाँले इतिहासको निर्माण गर्नुभयो, चुचे नक्सा बनाउनु भयो। चुचे नक्सा केपी शर्मा ओली नभएको भए बन्दैन थियो होइन। अनि उहाँले चाहिँ निशान छाप पनि परिवर्तन गर्नुभयो, त्यो किसिमको चाहिँ संयोजनकारी भूमिका खेल्नुभयो संसदमा त्यो बेलामा उहाँले। अनि त्यसै गरी चिनसँग पारवन सम्झौता गर्नुभयो, पारवन बिन्दु तय गर्नुभयो। यसले हामीलाई चाहिँ के भने इन्डियाले नाकाबन्दी गर्यो भने हामी अब चिनसँग व्यापार गर्न सक्छौँ, चिनबाट चाहिँ चिनिया नाकाबाट सामान आयात गर्न सक्छौँ। यो इन्डियाले त्यो नाकाबन्दी गर्न नसक्ने अवस्थामा उहाँले पुर्याइदिनु भयो होइन। अब बिआरआई सम्झौतामा पनि हस्ताक्षर गर्नुभयो।
त्यही त तपाईँले जसरी सदा
अनि यी कुराहरू चाहिँ नि, यी कुरा ऐतिहासिक हुन्। यसलाई चाहिँ केपी ओलीको व्यक्तित्वमा ह्रास आए पनि त्यो ऐतिहासिकतामा उहाँले निर्माण गरेको जुन दस्तावेजीकरण भनौँ न यसलाई किसिमले, त्यो चाहिँ मेटिएर जाँदैन।
अब तपाईँले चीनसँगको सहकार्य केपी शर्मा ओलीले जुन उचाइमा गर्नुभयो त्यो अरू नेताले गरेनन् भनेर भन्दै गर्दाखेरि विद्यादेवी भण्डारी चीनबाट फर्किन बित्तिकै केपी शर्मा ओलीको भारत भ्रमण तय भएको होइन।
हजुर हजुर।
अब यो घटनालाई कसरी बुझ्ने? उहाँको पार्टीभित्रै त्यस्तो टकराव छ होइन, झन्डै झन्डै उहाँलाई एमालेबाट निष्कासितै गरिसकिएको थियो, तर विधान परिवर्तन गर्न सफल हुनुभयो उहाँ चाहिँ। अब यो घटनालाई कसरी हेर्ने, कसरी बुझ्ने?
होइन, उहाँको पार्टीभित्रको कुरा हो होइन। अहिले हल्ला त बाहिर के छ भने अब विद्यादेवी भण्डारी चाहिँ ले चाहिँ नेपालमा पार्टीभित्र पनि अनि चिनिया कार्ड खेलिराखेको, चिनियाको प्रभाव र शक्ति मसँग छ भनेर भनेको, त्यस कारणले त्यो कुरा चाहिँ इन्डियाको लागि पनि त्रासजनक हो है भन्ने कुरा देखाएको हुनाले अनि केपी शर्मा ओलीलाई बोलाइयो हतार हतार भन्ने पनि छ होइन।
हतार हतार।
अब यस्तो पनि अवस्था छ कि अहिले यहाँको राजनीति यस्तो अस्थिर भएर गएको छ कि उहाँ चाहिँ इन्डिया भ्रमण गर्नुभन्दा पहिले नै सत्तामा उलटपुलट हुने सम्भावना पनि उत्तिकै देखिन्छ होइन।
त्यस कारणले अब उहाँको ऐतिहासिक जुन योगदान हो त्यो योगदानलाई चाहिँ उहाँकै कार्यशैलीले ओझेलमा पारेको कुरा चाहिँ सत्य हो।
त्यही त, यो चीन भारतको टकराव हो भनेर बुझ्ने त अब यो एमाले भित्रको राजनीति
होइन, हिजोसम्म केपी ओलीको सरकारलाई इन्डियाले मान्यता नदिए बराबर भनौँ न, मान्यता दिनु भनेको चाहिँ उसलाई बोलाउनु होइन। अनि अर्को उसले मान्यता नदिएको उदाहरण म तपाईँलाई कसरी दिन्छु भने केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुने बित्तिकै परराष्ट्र मन्त्री आरजु राणा, अनि प्रधानमन्त्री पनि र सहरी विकास मन्त्री प्रकाशमान सिंह, अनि इन्डियाको राजदूतले एउटा चाहिँ मर्यादा क्रम हुन्छ नि, उसले पहिले प्रधानमन्त्रीलाई भेट्ने अनि उप प्रधानमन्त्रीलाई भेट्ने हुनुपर्नेमा उसले चाहिँ आरजु देउवा र प्रकाशमान सिंहलाई भेट्ने अनि प्रधानमन्त्रीलाई भेट्दै नभेट्ने। यो के हो भने हामी तँलाई स्वीकारै गर्दैनौँ भनेको हो नि त। त्यस्तो अवस्थामा रहेको व्यक्तिलाई अहिले त्यत्तिकै त बोलाएको छैन होइन, त्यहाँ चाहिँ केही कुरा छड्किराखेको छ भन्ने बुझ्नु पऱ्यो,
षड्यन्त्र, यो षड्यन्त्रको पोको छ।
पोको छ।
यो सतहमा आउने सम्भावना कस्तो रहन्छ? अब
उहाँको इन्डियाको भ्रमण चाहिँ कसरी सफल हुन्छ, कसरी सिद्ध हुन्छ, 2 दिनमा उहाँले के लिएर आउनुहुन्छ, उहाँले के राख्नुहुन्छ, इन्डियाले के भन्छ। अब गुडविल भिजिट भन्ने हो भने अब मोदीले एकपटक चाहिँ प्रचण्ड गएको बेलामा हो कि शेरबहादुर देउवा गएको बेलामा हो, उहाँले ट्विट गरेर नेपाल र इन्डियाको सम्बन्ध चाहिँ हामी हिमालयको उचाइमा पुर्याउँछौँ भनेको छ। पुग्यो त हिमालयको उचाइमा?
झन् खस्कियो।
झन् खसियो। अनि परराष्ट्र मन्त्री स्तरीय अथवा परराष्ट्र सचिव स्तरीय संयन्त्रबाट कालापानी मुद्दालाई चाहिँ एउटा चाहिँ निष्कर्षमा पुर्याउने भनेकोमा हाम्रो भूमिमा आएर चाहिँ तपस्या गर्ने नरेन्द्र मोदी, हाम्रो भूमिमा आएर सम्बोधन गर्ने, अनि हाम्रो भूमिमा बनेको चाहिँ सडक शिलान्यास गर्ने। अब हिजो आज भर्खरै तपाईँले खबर सुन्नुभएको छ, त्यो भूमिबाट चाहिँ यो के भन्छ यो धार्मिक पर्यटनको बाटो चाहिँ अब पर्यटन सुरु भइसक्यो होइन। तर त्यो त नेपालको भूमिमा बनेको छ, त्यसमा चाहिँ नेपालको के हो भनाइ भन्ने कुरा त आउँदैन कहिले पनि।
जस्तो हामी अन्ततिर पनि छौँ होइन, यो हाम्रा दुई छिमेकी जायन्ट आर्थिक रूपले पनि र शक्तिका दृष्टिकोणले पनि एकदम रेसमा छन् होइन, सुपर पावरको।
हजुर।
यो रेसमा भएका हाम्रा छिमेकीहरूले हाम्रो देशप्रति सदा सहायता राख्नुको सट्टा यिनीहरूले आफ्नो स्वार्थको लडाइँ हाम्रा नेताहरूलाई प्रयोग गरेर लडिरहेको छन् भन्ने आशंका, चिन्ता पनि व्यक्त भइरहेको छ कि त्यो चिन्ता चाहिँ अहिले कति जायज हो?
होइन, नेपालको चाहिँ नेपालको मात्रै नभएर अहिले विश्वमै कूटनीति चाहिँ एउटा सामरिक कूटनीति, अर्को चाहिँ आर्थिक कूटनीति। अब इन्डियासँग 1.5 अरब जनता छन्, इन्डियाको एउटा सामान, एउटा सर्ट, एउटा प्यान्ट, एउटा टी सर्ट, एक जोर जुत्ता चाहिँ एकजनाले किन्यो भने 1.5 अरब थान बिक्री हुने भयो। त्यो भनेको अङ्क र आँकडामा धेरै हुन्छ। त्यो त एउटा मात्रै वस्तुको नाम हामीले लियौँ, त्यस्ता वस्तु कति छन् कति होइन। अनि त्यो बजार गुमाउन चिन चाहँदैन। त्यसै गरी इन्डियाको पनि चिनसँग व्यापार छ अवश्य नै, उनीहरूको त चाहिँ अब डलरमा चाहिँ खरबौँ उसमा पुगिसकेको छ। अनि त्यो अवसर चाहिँ युद्धको नजिक नजिक पुग्दाखेरि पनि उनीहरूको व्यापारमा चाहिँ कुनै तलमाथि भएको देखिँदैन होइन। त्यसले गर्दा उनीहरूले चाहिँ आफ्नो स्वार्थ नै हेरेको देखिन्छ कि। अनि अर्को हाम्रो कमजोरी चाहिँ के हो भने हाम्रो जमिनबाट बाटो बनाउने अनि हाम्रै जमिनबाट चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ यो व्यापार सहजीकरण गर्ने, क्रस रोड व्यापार भनौँ न, ए sorry cross road transit है, ट्रान्जिट पोइन्ट बनायो लिपुलेखलाई।
Transit point
त्यो त हाम्रो, यद्यपि इन्डियाले यो मेरो हो भनेर पेस गरेको हुँदा र नेपालले चाहिँ दाबी सशक्त रूपमा प्रस्तुत गर्न नसकेको हुँदा अब चाइनाले त्यो कुरा मान्यो होला भन्न सकिएला। तर के भने तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले उनीहरूले 2019 नोभेम्बर 2 मा र चाहिँ 2015मै चाहिँ यो इन्डियाको प्रधानमन्त्री र चिनको प्रधानमन्त्रीले संयुक्त प्रेस विज्ञप्ति निकाल्दा चाहिँ त्यो लिपुलेखको प्रकरण उल्लेख गरेको, त्यहाँबाट चाहिँ व्यापार विस्तार गर्ने अनि त्यो पारवन मार्ग के अरे पारवन पनि त्यो एउटा बिन्दु बनाउने अनि यो धार्मिक पर्यटन पनि त्यहीँबाट गर्ने भनेपछि त्यो हाम्रो टेरिटोरीबाट यस्तो गर्न पाइँदैन भनेर चाहिँ हाम्रो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले प्रेस नोट अथवा विरोध पत्र पठाउँदाखेरि त्यसलाई चाहिँ उनीहरूले इन्डियाले त्यसलाई नकारात्मक रूपमा लियो। त्यही भएर सुशील कोइरालालाई बोलाउँदै बोलाएन भ्रमणमा। चीनलाई चाहिँ मैले चीन भ्रमणमा गएको बेलामा कुरा उठाउँदाखेरि चाहिँ तपाईँहरूले फलोअपै गर्नु भएन, एकपल्ट कुरा राख्नुभयो, त्यसलाई चाहिँ फलोअप गर्नु त फेरि त्यहीँबाट आउनु पऱ्यो, त्यो त भएन। अनि इन्डियाले चाहिँ फलोअप गरेर त्यो जमिन मेरो हो भनेको भनी गर्ने, तपाईँहरू चाहिँ त्यो जमिन मेरो हो भनेर चाहिँ आउँदै नआउने। अनि हामीलाई हाम्रो जमिन हाम्रो हो भन्नबाट कसले रोक्यो, यो प्रश्नको खोजी गर्नु पऱ्यो क्या हामीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग।
अब यो भू राजनीतिक अवस्था यस्तो छ हाम्रो होइन, यो बेलामा हाम्रो नेताहरूले पक्कै पनि कहीँ न कहीँ कमजोरी गरिरहेका छन्, जसको कारणले गर्दाखेरि हाम्रो स्ट्यान्ड, हाम्रो अडान चुकिरहेको छ। अन्तमा छौँ हाम्रो देशको शीर्षस्थ नेताहरू जो प्रभावशाली व्यक्तित्वहरू हुनुहुन्छ होइन, पदमा बस्नु भएको छ, उहाँलाई तपाईँको सल्लाह सुझाव के हुन्छ?
होइन, अब यो भालुलाई पुरानो सुनाउने शैलीमा सुझाव दिएर त कुनै अर्थ छैन, तर के भने आफूले बोलेको कुरा चाहिँ मैले व्यवहारमा लागू गरेँ कि गरिनँ भनेर हेर्नु पऱ्यो कि। जस्तो यहाँ के भनिन्छ भने नेपाल असंलग्न परराष्ट्र नीति अपनाउँछ भन्ने, अनि तर चाहिँ धेरैजसो चाहिँ इन्डिया र अमेरिकासँग संलग्न हुने, उतापट्टि बढी ढल्किने, चिनको उपेक्षा गर्ने, अनि चिनको उपस्थिति नचाहने को हो भन्दा अमेरिका र इन्डिया, अनि त्यसलाई साथ पुग्ने गरी व्यवहार गर्ने नेपाली पक्षले, होइन। अनि समदूरीको सिद्धान्त भन्छन्। समदूरी भनेको अब अङ्ग्रेजीमा इक्विडिस्टेन्स, नेपालीमा समदूरी, नजिकको सम्बन्ध दुवैसँग बराबर हुनु पर्यो। बराबर नभए पनि 60-40 गरौँ, 60-40 हुँदैन भने 70-30 गरौँ, तर यहाँ त 90-10 पनि छैन, होइन। अनि एक इन्च जमिन हामी कसैलाई दिँदैनौँ भन्ने, अनि हाम्रो त्यत्रो जमिन इन्डियाले मिच्दाखेरि ग्रेटर नेपालको कुरा छाडौँ, भएकै नेपालको चाहिँ कालापानीको एरिया र सुस्ताको एरियाको मात्रै हिसाब गर्ने हो भने पनि ठुलो भूभाग चाहिँ हाम्रो इन्डियाको कब्जामा छ। अनि एक इन्च जमिन दिन्न भनेको के हो? यो मैले किन भनेको, मैले भनेको कुरा गलत हो कि सही हो भनेर त नेताहरूले चाहिँ सोच्ने हो भने त्यसअनुसार व्यवहार गर्ने हो भने हामी धेरै सुरक्षित हुन्थ्यौँ। यतातर्फ नेताहरूको ध्यान जाओस् भन्ने म कामना गर्छु।
हस्, समय र संवादको लागि फणिनिवास सरलाई धेरै धेरै धन्यवाद।